हेटौँडा सिमेन्ट उद्योगको अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ। विक्रम सम्वत 2078 साल चैत्रदेखि उत्पादनमा आएको गिरावट हालसम्म सुध्रिन नसक्दा उद्योग सञ्चालन गर्न चुनौती थपिएको छ। उद्योगका दैनिक उत्पादन क्षमतामा व्यापक गिरावट आएको र कर्मचारीको भविष्य अनिश्चित बनेको श्रमिक संगठनहरूको दावी छ। उद्योगले सन् 2024मा मात्र 25% उत्पादन क्षमता पूरा गरेको देखिन्छ। यसले बजारमा सिमेन्टको आपूर्ति घटाउनका साथै उपभोक्ताहरूलाई महँगो सिमेन्ट किन्न बाध्य बनाएको छ। हेटौँडा सिमेन्ट उद्योगले हालसम्म 150 भन्दा बढी कर्मचारीहरूलाई छुट्टी दिन बाध्य भएको र अझै 500 भन्दा बढी कर्मचारीको रोजगारी जोखिममा रहेको जानकारी प्राप्त भएको छ। श्रमिक संगठनहरूले उद्योग सञ्चालनको लागि सरकारलाई विशेष पहल गर्न आग्रह गर्दै प्रेस विज्ञप्ति जारी गरेका छन्। श्रमिक संगठनका प्रमुख कुमार पाण्डेले नेपाल सरकार र व्यवस्थापनले यथाशीघ्र हस्तक्षेप नगरे उद्योग बन्द हुने अवस्था आउने र उद्योग बन्द भएमा राष्ट्रलाई ठूलो वित्तीय बोझ पर्ने बताउनु भएको छ। नेपाल औद्योगिक श्रमिक संगठनले उद्योगलाई बचाउन पहल नगरे उपभोक्ताले महँगो सिमेन्ट किन्न बाध्य हुने र बेरोजगारीको समस्या चुलिने चेतावनी दिएको छ। सरकारले यो समस्यालाई गम्भीरतापूर्वक लिएर तत्काल समाधानको उपाय खोज्न आवश्यक देखिएको छ।
प्रतिवेदन अनुसार उद्योगको संरचना सहित 55 अर्ब रहेको जानकारी भए अनुसार हाल बन्द हुने अन्तिम अवस्थामा पुगिसकेको स्थानीय बासिन्दाहरूले महसुस गरेका छौँ। यो उद्योग बन्द हुँदा यो 9 नम्बर वडाको लागि त ठुलो क्षति छँदैछ, वरिपरिका वडा जिल्ला राष्ट्रका लागि अकल्पनीय क्षति बेहोर्न पर्ने अवस्था आउँछ। यसको जिम्मा कसले लिने? यो उद्योग बन्द हुनुमा दोषी को? नेपाल सरकारले नियुक्ति गरेका महाप्रबन्धकबाट यसको जवाब नेपाली जनता र वडावासीले पाउनुपर्छ र उद्योग सुचारू रूपले सञ्चालन हुनुपर्छ भन्ने स्थानीय सङ्घर्ष समितिको पहिलो माग हो। विगत केही वर्षदेखि वडावासीले उद्योगको सम्बन्धमा सूक्ष्म ढङ्गबाट हेर्दै आइरहेको छौँ, तर उद्योग बिस्तारै धराशय हुँदै हुँदै अहिले लगभग 6 महिनादेखि उत्पादन बन्द छ। अहिले पनि उद्योग सञ्चालन हुने सुनिश्चित देखिँदैन। उपभोक्ताहरूको विश्वास जित्न सफल गुणस्तरीय हेटौँडा सिमेन्टको माग बजारमा अहिले पनि उत्तिकै छ, तर यस्तो माग हुने विश्वसनीय सिमेन्ट उत्पादन गर्न किन कन्जुसाई गर्दैछ उद्योग व्यवस्थापन? हामीलाई शङ्का छ, वर्तमान व्यवस्थापनले उद्योग निजीकरणमा लैजाने षड्यन्त्र त होइन, कुनै मालिकको आत्मसुम्पने योजना त होइन, निजी सिमेन्ट उद्योग सङ्कलनसँगको मिलोमत त होइन, नत्र यतिका महिनासम्म उद्योग चलाउने कुनै योजना नबनाई उद्योगको कामको सिलसिलामा भन्दै महाप्रबन्धक उद्योगमा भन्दा काठमाडौँ धेरै दिन बिताउने देखिन्छ। 30-35 वर्षसम्म उद्योगमा कार्यरत गरिएका कर्मचारी साथीहरूले उद्योगलाई जीवित राख्न गरेको आफ्नो परिश्रम बापत पाउनुपर्ने निवृत्त भरणको रकम 3 वर्षदेखि अवकाश प्राप्त मजदुर तथा कर्मचारीहरूको भुक्तानी नगरी आफ्नो तलब भत्ता र सेवा सुविधा खानेर दिन बिताउने चर्या छ। जनगुनासो पाएका पनि छौँ। तसर्थ अवकाश प्राप्त कर्मचारीहरूको पाउनुपर्ने सेवा सुविधा अविलम्ब भुक्तानी गर्नुपर्ने र उद्योग पनि तत्कालीन सञ्चालनमा ल्याउनु पर्नेछ। आज देशको दुईवटा ठुला हेटौँडा सिमेन्ट र उदयपुर सिमेन्ट बन्दको असर प्रत्यक्ष रूपमा उपभोक्ता जनमासमा परेको कुरा केही दिन अगाडि निजी सिमेन्ट कम्पनीले जनताको ढाड सेक्ने गरी सिमेन्टको मूल्य वृद्धि भएको कुरा कसैसँग पनि छुपेको छैन। उद्योग व्यवस्थापनको कार्यगत असक्षमता र असुकलता तथा उद्योग सञ्चालन समितिको मौनताको शिकार आज सिङ्गो उद्योग बन्द भएको र उद्योगका क्रियाशील ट्रेड युनियन उद्योग सञ्चालनको सवालमा यो विषम परिस्थितिमा समेत एकता हुनु नसक्नु पनि खेदपूर्ण छ। यस्तो अवस्थामा राज्यको कमजोर व्यक्तिदेखि उद्योग सञ्चालन गर्छु भनेर जिम्मा लिएर आउने महाप्रबन्धक निकम्मा असक्षम साबित भएको छ। सरकारी उद्योग बजार भाव नियन्त्रणको लागि जीवित रहनुपर्छ र जीवित राख्नुपर्छ भन्ने प्रमाणित भएको छ। यसैको फेरोमा रहेर यो उद्योग कुनै पनि हालतमा जस्तो सुकै मूल्य चुकाएर भए पनि यस हेटौँडा उपमहानगरपालिका 9 नम्बर वडाको एउटा आर्थिक समृद्धिको पाटो रहेको सरकारी संस्था हेटौँडा सिमेन्ट उद्योग जीवित राख्नुपर्छ। श्रमिक कर्मचारीहरूको रोजीरोटी खोसिनु हुँदैन, रोजगारको ढोका बन्द गरिनु हुँदैन भन्ने उद्देश्यले हेटौँडा सिमेन्ट बचाउन स्थानीय सङ्घर्ष समिति गठन भएको छ।
नेपाल सरकारको पहिलो पूर्ण स्वामित्वमा रहेको हिमाल सिमेन्ट चोभार